नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले गत बिहिबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका लागि 5 महिना दैनिक 10 घण्टा उडान बन्द गरेको छ। 15 अर्ब लागतमा विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन विस्तारको काम भइरहेको प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले जनाएको छ। स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका लागि सबै उडान कटौती भएको छ। 30% उडान घटेसँगै पर्यटन आवागमन समेत घटेको छ। अन्तर्राष्ट्रिय वायुसेवाहरूले पनि विकल्पमा भैरहवालाई विभिन्न गन्तव्यसँग जोडेका छन्। पर्यटनको मुख्य सिजनमा उडान कटौती हुँदा पर्यटन क्षेत्रमा असर पुगेको व्यवसायीहरूको गुनासो छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु हुनु सकारात्मक भए पनि गृहकार्य अझ बढाउनु पर्ने होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाह बताउनुहुन्छ।
अन्तर्राष्ट्रिय जगतमा अब बाहिरबाट पर्यटक नेपालभित्र आउने भनेको कम्पिटिसन हो। नेपाली सिजनमा नै अब भाडा बढ्ने, अब कटौती, फ्लाइटहरू कटौती गर्ने कुरा राम्रो होइन। यसलाई चाहिँ अझ पनि अब 5 महिना भनेको छ बन्द गर्ने, एयरपोर्ट बन्द गर्ने पनि। यसलाई हामीले अझ पनि राम्रो गृह कार्य गरेर अब छिटो छरितो गराउन सकेकोमा हाम्रो जुन ड्यामेज भइरहेछ नि, जुन घटिरहेछ नि, त्यसलाई अझ कम गर्न सकिन्छ। त्यतिर हामी अग्रसर हुनुपर्छ। अब सँगसँगै एउटा अर्को राम्रो पाटो चाहिँ नि अब भैरहवामा 4वटा 5वटा अन्तर्राष्ट्रिय फ्लाइटहरू सुरु भएको छ, त्यो पक्कै राम्रो कुरा हो। तर अझ हाम्रो गृह कार्य अझ बढाउनु पर्छ देखिया छ। भैरहवामा जुन फ्लाइटहरू भएको छ त्यहाँ पनि त अब केही मात्रामा हाम्रो त्यहाँ प्यासेन्जर ओह्राली मात्रै काम भएको छ, पर्यटकहरू त सिधै गइरहेको छैनन् नि।
विमानस्थल दैनिक 10 घण्टा उडान बन्द हुँदा व्यवसाय गर्नै कठिनाई भएको Trekking Agency Association of Nepal तानका वरिष्ठ उपाध्यक्ष कर्म शेर्पा बताउनुहुन्छ। यसले पर्यटन क्षेत्रमा नकारात्मक असर पर्नुका साथै विदेशी पर्यटकलाई समेत असहज भइरहेको उहाँको भनाइ छ। विमानस्थल स्तरोन्नतिका काम डिसेम्बरको अन्त्यतिर वा एक वर्ष अगाडि नै जानकारी दिएर गरेको भए तुलनात्मक हिसाबले कम असर पर्ने वरिष्ठ उपाध्यक्ष शेर्पाले बताउनुभयो।
यो अचानक जुन 10 घन्टा बन्दले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ अत्यन्तै नकारात्मक असर परेको छ। विदेशीहरूलाई असहज भएको छ, हामी व्यवसायकारलाई पनि एकदम असहज भएको छ। तर यो पाला मौसमको जुन सफाको चाहिँ विन्डो एकदम कम्ती रह्यो, मौसम प्राय फ्रिक्वेन्टली बिग्रिरह्यो। बल्ल बल्ल मौसम अलिकति सफा हुन थाल्यो, त्यसपछि 10 घन्टा बन्द गर्यो। यो त एकदम डिस्करेजिङ, यो त अनवेलकम। एक वर्ष अगाडि चाहिँ तपाईँले प्लान गरेर सेड्युल निकालेको भए एयरलाइन्सले पनि काम गर्नु पाउँथ्यो होला, एयरलाइन्सले पनि त्यसरी त्यही अनुसार सेड्युल मिलाउँथ्यो होला, हामीले पनि इन्फर्म गरेर अनि उनीहरूको माइन्ड मेकअप पनि हुन्छ। अचानक तपाईँको चाहिँ अब फ्लाइट नहुने सूचना आएपछि चाहिँ यो त it's very very sad news.
स्तरोन्नतिपछि विमानस्थलको क्षमता 25%ले बढ्ने प्राधिकरणले जनाएको छ। मुलुकको जेठो अन्तर्राष्ट्रिय विमानस्थलको पटक पटक मर्मत र क्षमता अभिवृद्धि गरिँदै आएको छ। 2077 सालमा धावन मार्ग विस्तार र 2075 सालमा धावन मार्ग कालोपत्र गरिएको थियो। मर्मतको अवधिमा आन्तरिक र अन्तर्राष्ट्रिय उडान कटौती गरिएका थिए। विमानस्थल भएर आन्तरिकतर्फ 11 हेलिकप्टर कम्पनीसहित 19 हवाई कम्पनी र अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 30 हवाई कम्पनीले उडान गर्दै आएका छन्। आन्तरिकमा दुईतर्फी 300 भन्दा बढी र अन्तर्राष्ट्रियतर्फ 100 हाराहारी उडान हुने गरेको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुभाष थापा, काठमाडौँ।